यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। जय मसीह, तपाईहरुलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम, तपाईहरुको सामु आज पुनः अर्को भिडियो लिएर आएको छु। यो पनि जीवन गवाही सम्बन्धी छ। तपाईलाई थाहा छँदैछ, लाइफ न्युज च्यानलमा जीवन गवाहीहरू लिएर आउने गर्दछु। अघि डिस्क्लेमरमा भनिए झैँ कतिपय जीवन गवाहीहरू यस्ता यस्ता हुने गर्दछन् कि तिनीहरूलाई सुन्दाखेरि अइसाईहरू, गैर इसाईहरूलाई चाहिँ अपाच्य हुन सक्छ। त्यही कारणले म यहाँलाई अनुरोध गर्न चाहन्छु कि यहाँहरूले यदि यसलाई पचाउन सक्नुहुन्न भने कृपया गरेर यो च्यानललाई नहेर्नुहोला। तर यदि तपाईँ यो च्यानल हेरेर यसबाट उहाँहरूले दिनुभएको साक्षीलाई सुनेर तपाईँको जीवनमा केही आशिष आउँछ भने कृपया तपाईँले हेर्नुहोला। हेर्ने मात्र होइन, लाइफ न्युज च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला। र साथै म यो पनि अनुरोध गर्न चाहन्छु कि साइडमा रहेको बेल आइकनलाई पनि यहाँहरूले क्लिक गर्नुभयो भने हाम्रो नयाँ भिडियोहरू पनि तपाईँले सबैभन्दा पहिला देख्न सक्नुहुनेछ। आउनुहोस्, आज पनि एकजना महानुभावलाई, एकजना विश्वासी क्रिस्चियन, उहाँलाई मैले तपाईँको सामु जीवन गवाईको निम्ति, साक्षीको निम्ति हाम्रो स्टुडियोमा निम्त्याएको छु। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। यहाँलाई लाइफ न्युज च्यानलमा स्वागत गर्दछु।
हुन्छ, धन्यवाद। जय मसीह सबैलाई।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम नरवीर परियार, म नाइबजारमा बस्छु, पोखरा नाइबजार।
पोखरा। हजुर पहिलाबाट पोखरा बस्नुहुन्छ कि?
भनेको मतलब बुवाहरू त खास स्याङ्जाबाट आउनुभएको, तर बुवा नै यहाँ आएर अनि यहीँ फेरि मेरो बुवाको दोस्रो म्यारेज भयो मेरो आमासित, अनि मेरो मामली घर पनि यहीँ पोखरा हो, अनि स्याङ्जा हो।
ए। ए, पुरानो घर चाहिँ हजुरको स्याङ्जा रहेछ होइन?
तर म चाहिँ पोखरामै जन्मेँ, हुर्केँ, बढेँ।
ए हजुर। अनि पढाइ कहाँ गर्नुभयो, कतिसम्म गर्नुभयो?
म चाहिँ पढाइ भन्नाले अब त्यही हामी चाहिँ मेरै घर पछाडि महेन्द्र मावि छ, त्यहाँसम्म पहिला 7सम्म मात्र त्यहाँ पढेँ, अनि त्यसपछि नवप्रभात पढेँ।
ए हजुर।
अनि त्यसपछि क्याम्पस चाहिँ पोखरा बहुमुखी क्याम्पस त्यतिखेर चाहिँ टुँडिखेलमा थियो, त्यहाँ चाहिँ पढ्दा पढ्दा फेरि विदेशतिर लागियो।
ए।
पढाइ चाहिँ अब पुरा हुन सकेन। त्यही।
ल ठिक छ। हजुर कुन चर्चमा जानुहुन्छ अहिले?
म चाहिँ पहिला भन्नुपर्दा त यता ग्रीष्म पराजुलीको चर्चमा जान्थेँ, त्यसपछि यो चाहिँ नयाँ गाउँ चर्च जान्थेँ।
भन्नाले कुन चर्च नाम?
त्यहाँ चाहिँ मैले चाहिँ ग्रीष्म पराजुलीबाट ग्रहण गरेको, मेरो घरमै आएर उहाँले ग्रहण गराउनु भएको। त्यसपछि हामी कनान चर्च गयो, अनि कनान चर्चबाट चाहिँ हामी त्यहाँ समुएल साम दाईसँग हामी सेवा सङ्गति गर्थ्यौँ। पछि चाहिँ अनि हामी फेरि यता अहिले चाहिँ पोखरा क्रिस्चियन।
किन उता नयाँ गाउँ चर्चबाट किन सामुएल भन्नाले कनान चर्च जानुभयो हजुर?
स्पेसल हामीलाई चाहिँ भर्खरै भर्खरै हामी विश्वासी भएका थियौँ, चर्चहरूको बारेमा हामीलाई त्यति नलेज थिएन होइन। मेरो दिदी हुनुहुन्छ जो तपाईँहरूले पनि चिन्नुहुन्छ होला, कर्णदास, उहाँको आमा चाहिँ मेरो दिदी हो,
ए कर्णदास भन्नुभयो, नेपालको ख्यातिप्राप्त गायक।
गायककार आमा दिदी।
ए उहाँको आमा चाहिँ हजुरको दिदी, साखै दिदी?
अनि भन्नाले मेरो दुईवटा आमा, मेरो जेठी आमाको छोरी, अनि उहाँले चाहिँ हामीलाई त्यहाँ लिएर जानुभयो।
ए हजुर हजुर, छोरी।
पछि फेरि उहाँहरू पनि यता सिफ्ट हुनुभएको भएर हामीलाई पनि यता लिएर आउनुभयो।
ए अनि कसरी विश्वास गर्नुभयो तपाईँले? उहाँले सुनाएर मात्र विश्वास गर्नुभयो अथवा केही इन्सिडेन्ट भयो कि के भयो?
विश्वास चाहिँ कसरी गरियो भने अब हुन त अब हामी एउटा धार्मिक प्रवृत्तिकै मानिसहरू थियौँ। मेरो आमा चाहिँ ओम शान्तिमा जानुहुन्छ त्यतिखेर।
जानुहुन्थ्यो।
हजुर, हामी चाहिँ 8 वर्ष जति त्यहाँ ओम शान्तिमै जान्थ्यौँ। अनि त्यहाँ हामी पनि गयौँ। अनि घरमा चाहिँ लसुन प्याज नखाने अनि धेरै धार्मिक कुराहरू हुन्थ्यो घरमा।
ओहो।
अनि तर सडनली चाहिँ एउटा यस्तो आपद विपद आयो कि चाहिँ मेरो भाइ, मैले जुन म आफैसित लगेको थिएँ दुबई, अनि त्यो भाइको अचानक मृत्यु भयो।
ए।
अनि हामी एकदम व्याकुल भइरहेका थियौँ। अनि सडनली त्यही समयमा फेरि मेरो भाइ दाइको छोरा अजय पनि तालमा डुबेर मऱ्यो। अनि हामीलाई त यस्तो वज्रपात भयो कि अब हामी पनि मर्ने हो कि भन्ने सोच हामीमा आयो। अनि हामी धेरै व्याकुल भयौँ, निराश भयौँ।
निराश हुनुभयो।
यो संसार केही रहेनछ, अब मेरो मर्ने दिन हो कि भन्ने म यति डरमा हुन्थेँ। तर अविश्वासीहरूले नै हामीलाई चर्च जाऊ, तिमीहरूको घर धेरै वज्रपात चल्यो भन्ने कुरा भयो।
ए, गैर इसाईहरूले तपाईँलाई भनेर भन्नुभएको।
त्यसलाई चाहिँ चर्च जानुपर्छ, किनभने तिमीहरू यस्तो राम्रो मान्छेहरू, तिमीहरू सबै सत्यानाश हुन लाग्यो, यहाँ त शैतानले बास गर्यो होला होइन, तिमीहरूलाई चाहिँ यस्तो वज्रपात भयो, एउटा भर्खरको बिहा गर्ने छोरा मऱ्यो, त्यसमाथि फेरि भाइको मृत्यु, यस्तो यस्तो तिमीहरूले त सहनै सकेनौ भनेर हाम्रो कारणले धेरै मानिसहरू पनि दुःख मान्थे। अनि त्यसको कारणले चाहिँ हामीले साँच्चै परमेश्वर हुनुहुन्छ भने, हामीलाई बचाउने एउटा परमेश्वर कोही हुनुहुन्छ भने भनेर अनि त्यो आशाले हामी चाहिँ चर्च गएका हौँ।
ए, पहिलोचोटि। अनि त्यसपछि तपाईँहरू नयाँ गाउँ चर्च जानुभयो।
त्यहाँ चाहिँ हामीलाई ग्रीष्म पराजुले दाइले चाहिँ घरमै आएर हामीलाई ग्रहण गराउनु भयो। अनि उहाँले चाहिँ सुसमाचार पनि सुनाउनु भयो। अनि परमेश्वरले हाम्रो लागि
तपाईँहरूलाई त्यो मानिसहरूले चाहिँ चर्च जानुहोस् भनेपछि तपाईँहरू सिधै चर्च जानुभयो, नयाँ गाउँ चर्च जानुभयो।
हजुर त्यसपछि हामीले घरमा बाइबल ल्याएर पढ्ने।
त्यहाँ गएर तपाईँले के भन्नुभयो? हामी विश्वास गर्न चाहन्छौँ, ग्रहण गर्न चाहन्छौँ अथवा के भन्नुभयो त्यहाँ गएर?
दाइ आउनुभयो ग्रीष्म पराजुली दाइ मेरो घरमा सङ्गति गर्न, हामीलाई सुसमाचार सुनाउन। अनि उहाँले उहाँलाई बोलायौँ।
तपाईँहरूले बोलाउनु भएको उहाँलाई?
अनि उहाँले घरमा आएर सङ्गति पनि दिनुभयो। अनि हामीलाई सङ्गति दिएपछि उहाँले परमेश्वरको बारेमा अनि केही कुरा बताउनु भयो। अनि चाहिँ तपाईँहरूले ग्रहण गर्न चाहनुहुन्छ भनेपछि नि हामीले ग्रहण गरेनौँ।
ए,
अनि हामीलाई पनि एउटा के लाग्यो भने कोही न कोही त होला नि एउटा परमेश्वर जसले चाहिँ हामीलाई बचाउन सक्नुहुन्छ होइन, कष्टबाट होइन, जसले चाहिँ हाम्रो लागि दुःख पाइसक्नु भएको छ होइन, कष्टबाट दुःख पाइसक्नु भएको छ होइन भन्ने कुरा सोच्यौँ। अनि हामीले पनि अब जिन्दगी मर्नु नै छ भने अब येशूमै विश्वास गरेर मर्ने भन्ने प्रणले अनि सहपरिवार हामी परमेश्वरमा आइयो।
अनि तपाईँले येशूलाई ग्रहण गरेपछि तपाईँ र तपाईँको परिवारले नै ग्रहण एकैचोटि विश्वास गर्नुभएको हो?
सबैले हामीले एकैचोटि विश्वास गऱ्यौँ, घर परिवार सबै मिलेर। अनि हामी परिवारमा एकैचोटि चाहिँ चर्च जान लाग्यौँ सपरिवार। अनि परिवारमा चाहिँ अनि एउटा चाहिँ डरको आत्मा केही चाहिँ कमी भएको हामीले महसुस गऱ्यौँ।
कस्तो अनुभव भयो तपाईँलाई त्यहाँ गएपछि? साँच्चै नै तपाईँले जुन आशा जुन राखेर आउनु भएको थियो नि, त्यो पुरा भयो त्यहाँ पुगेपछि चर्चमा?
त्यहाँ आएपछि हामीलाई धेरै पुरा भयो, हामीले छुटकारा पनि पायौँ है। तर हामी चाहिँ डरको आत्माबाट छुटकारा पायौँ, किनभने हामी चाहिँ डराउने, हामी घरमा चाहिँ भनेपछि एकले अर्कालाई देखेर पनि डर लाग्ने क्या परिवारमा।
केबाट छुटकारा पाउनुभयो? ए, तपाईँको परिवार पुरै डराउनुहुन्थ्यो? के देखेर डराउनुहुन्थ्यो? के
किनभने अब मरेको मरेको छन् घरमा है, 2-3 महिनामै मरिरहेका छन् परिवारहरू है। अनि घरमा चाहिँ के हो के हो चाहिँ आवाज हुने, एकले अर्कालाई देखेर डराउने होइन, अब मेरो पनि मृत्यु नजिकै छ कि भन्ने भावना हुने, त्यस्तो भयो।
ए सबैलाई त्यस्तो अनुभव हुनुभयो?
अनि मेरो आमाले चाहिँ अनि जे होस् उहाँ चाहिँ त्यतिखेर 60-62 वर्षको बुढी हुनुहुन्थ्यो। उहाँले चाहिँ म मेरो छोराछोरीलाई बाँच्छन् भने म प्रभुमा जान तयार छु र मेरो बच्चाहरू पनि प्रभुमा आउनुपर्छ भनेर जे होस् मेरो आमाले चाहिँ हामीलाई चाहिँ एकदम इन्करेज गर्नुभयो। अनि किनभने मेरो भाइ चाहिँ दुबईमा बितेको भएर उसलाई हामीले बक्सामा हालेर ल्याइएको थियो। अनि मेरो आमाले त्यही कुरा गर्नुहुन्थ्यो, यही बक्सामा परमेश्वरले हामीलाई पठाउनु भएको, अब हामीले यही धर्म मान्नुपर्छ, धर्मभन्दा नि अब प्रभुमा हामी जिउनुपर्छ भनेर आमाले धेरै कुरा गर्नुहुन्थ्यो। अनि आमाले एक दिन चाहिँ त्यो एउटा देख्नु भएको रहेछ कि येशूले चाहिँ उहाँलाई चाहिँ लिएर जानुभएको। अनि त्यसपछि उहाँले चाहिँ एकदम जिद्दी गर्नुभयो। अनि त्यसपछि अनि हामीले चाहिँ एकदम विश्वास गऱ्यौँ, किनभने आमाले त यो कुराको चाहिँ भाइ बित्दै जिद्दी गर्नुभएको थियो, तर हामी नै मानिराखेका थिएनौँ, किनभने यो धर्म चेन्ज गर्ने होइन, यस्तो यस्तो भन्ने सोच थियो। तर जब बाबुको मृत्यु भयो, मेरो दाइको छोराको अजयको, त्यसपछि हामी झन् एकदम विचलित भएर अनि प्रभुमा गयो।
भनेपछि सबैभन्दा मुख्य निर्णय गर्ने चाहिँ यसमा जानको निम्ति, विश्वास गर्नको निम्ति हजुरको आमाले चाहिँ पहल गर्नुभयो पहिलो सुरु, होइन?
आमाले चाहिँ धेरै पहल गर्नुभयो, किनभने उहाँलाई चाहिँ आफ्नो सन्तान गुमेको चाहिँ एकदम धेरै पिर थियो होइन। अनि त्यसपछि अब मेरो दाजुको पनि अब एउटा हुनार छोरा अब बितेको, अनि
कति वर्षको हुनुहुन्थ्यो दाजुको छोरा?
बाबु चाहिँ त्यही 15 वर्ष जति लागेको थियो, अनि भाइ चाहिँ त्यही 27 वर्षमा।
अनि हजुरको भाइ? अहिले कस्तो छ तपाईँहरूको मनस्थिति, भनौँ न तपाईँहरूको अवस्था, तपाईँहरूको जुन कन्फिडेन्ट लेभल जुन त्यो छ नि, आशा भरोसा कतिको कस्तो छ तपाईँहरूको परिवारमा?
मैले त के बुझेँ भने पहिला हामी प्रभुमा त्यो कुरा छुटकारा त पाएको अनुभव भएर हामी चर्च त गयौँ होइन।
तर कतिपल्ट चर्चकै कुराहरू अनि मानिसकोबाट आएको कुराहरूले चाहिँ हामी चाहिँ अलिकति नबुझ्ने हुने रहेछ। किन बाइबल चाहिँ के हो भनेर हामीले बुझ्न नसक्यो भने चाहिँ एउटा विश्वासी मात्र भइँदो रहेछ है। अनि त्यो विश्वासी पनि संसारिक टाइपको विश्वासी भइँदो रहेछ। येशू पाइयो अब के चाहियो भन्ने जस्तो हुँदो रहेछ कि है। अनि धेरै गाह्रो भयो। हामी झन् विश्वासी चाहिँ भएर झन् पहिलाको अविश्वासीको जीवनभन्दा हाम्रो अझ झन् नराम्रो भयो कि, झन् गाह्रो भयो।
ए, झन् गाह्रो भयो तपाईँलाई।
किनभने ए अब येशू त पाइयो, मुक्ति पाइयो भन्ने झन् छाडा भइयो जस्तो लाग्छ कि मलाई। अनि किन रहेछ, अनि म चाहिँ हामी किन यस्तो हुँदैछौँ होइन। म त्यो माथि विदेश बस्थेँ होइन। अनि मेरो बत्तिसमा पनि म आउँदा आउँदा ल बत्तिसमा लिनुपर्छ भनेर लिएँ, त्यो कुनै ज्ञान भएन, शिक्षा भएन होइन। अनि त्यो शिक्षा नभएको कारण झन् मेरो जीवन स्तर झन् नराम्रो थियो होइन। अनि त्यसपछि अनि म विचार गर्दै थिएँ के हो त नि परमेश्वरको जीवनमा मलाई किन चुन्नुभयो, त्यो कुरा मैले खोज्न लागेँ परमेश्वरमा। यदि मलाई परमेश्वरले चुन्नुभएको भने होइन, के को लागि चुन्नुभयो भन्ने कुरा मैले एउटा त्यो कुरा डिसाइड गर्न खोजेँ। अनि त्यसपछि मैले विदेश पनि त्यागेर आएँ। अनि यहाँ आएपछि धेरै कष्टहरूमा म जेलिएँ। अनि त्यसपछि मलाई चाहिँ केही मानिसहरूले चाहिँ अब तिमीलाई चाहिँ परमेश्वरको शिक्षा सिक्नुपर्छ भनेर मलाई चाहिँ त्यो सिक्ने ठाउँहरूमा मलाई लिएर जानुभयो होइन।
अहिलेसम्म तपाईँ चर्च जानु मात्रै भएको थियो, त्यो विस्तारमा चाहिँ केही सिक्नु भएको थिएन।
केही बुझेको थिएन। म चाहिँ किन एउटा क्रिस्चियन त हो, तर क्रिस्चियनको जीवन कस्तो हुनुपर्छ भन्ने मेरो मसित भावना थिएन।
ए, भनेपछि येशू ख्रीष्टलाई विश्वास गरेर मात्रै नहुँदो रहेछ, त्यो येशू ख्रीष्टले दिनुभएको आज्ञाहरू पनि पालना गर्नुपर्ने रहेछ।
आज्ञा पालना गर्नुपर्ने कुराहरू। अनि अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ दुईवटा कुराको लागि बोलाउनु भएको रहेछ। एउटा चाहिँ चेलापनको लागि र अर्को चाहिँ सेवकको लागि है। यो दुईवटा बुझेन भने अनि विश्वासी मात्र भइराख्यो भने धेरै ब्याकस्लाइड हुने सम्भावना बढी रहेछ है। जतिखेर म हिन्दू थिएँ त्यतिखेर क्रिस्चियनहरू मैले भेटेँ कि मेरो साथीहरू, जब म क्रिस्चियन भएँ उनीहरू धेरै हिन्दू भयो क्या। अनि मलाई त्यो कुराले पनि एकदम बल दिन्छ। अनि मैले अहिले के महसुस गर्छु भने यदि हामीले सही तरिकाले शिक्षा दिन सकेनौँ भने धेरै ब्याकस्लाइड हुने सम्भावना बढी रहेछ।
ब्याकस्लाइड भन्नाले के?
भने चाहिँ प्रभुबाट फर्किने कुराहरू है, फर्किने, संसारमा फर्किने कुराहरू धेरै हुने रहेछ।
ए, विश्वासी भए तापनि फेरि फर्किने कुराहरू।
त्यही भएर यदि परमेश्वरको राज्यमा यदि स्वर सुनेर आएको हो होइन, अब मान्छेहरू कोही बिरामी निको भएर आउन सक्ला होइन, अनि कोही चाहिँ यस्तै मेरो जस्तो कष्ट भएर परमेश्वरमा आउन सक्ला, तर आए पनि कस्तो हुँदो रहेछ भने त्यो कुरा भुल्दो रहेछ कि समय भएपछि है। ए संसारमा यस्तै रीति हो भन्ने कुरा मान्छेले चाहिँ बुझ्दै गएपछि यो चाहिँ होइन क्या भन्ने भावना बढी आउँदो रहेछ कि। तर म हिन्दूमा हुँदाखेरि पनि मेरो कष्टमा मेरो परमेश्वर मेरो साइडमै रोइराख्नु भएको छ भन्ने कुरा थाहा पाउनलाई चाहिँ मैले परमेश्वरलाई पूर्ण रूपले बुझ्नुपर्ने रहेछ, उहाँसित सङ्गत गर्नुपर्ने रहेछ। मेरो गोठालो चाहिँ येशू नै हो भनेर हामीले जबसम्म मान्दैनौँ, जबसम्म उहाँसितको सम्बन्ध नजिक बनाउँदैनौँ होइन, जबसम्म परमेश्वर येशूको म चेला होइन अनि उहाँले दिनुभएको आज्ञा के हो भन्ने बुझेनौँ भने हामी चाहिँ परमेश्वरबाट धेरै टाढा फर्किन सक्छौँ है। अनि जुन कुरा चाहिँ बाइबलमा हेर्ने हो भने यदि त्यहाँ धेरै मानिसहरू आएका थिए, 5000 मान्छेलाई उहाँले चाहिँ खुलाउनु भएको थियो, 5000 मान्छेले उहाँले टिठाउनु भएको थियो, तर 12 जनाभन्दा कोही पनि आएनन् उहाँको चेला हुन है। सबैले देखेका थिए उहाँको उद्धार मुक्ति सबैले देखेका थिए। कोरीहरू 10 जनालाई निको बनाउनु भएको थियो, एकजना मात्र फर्केर आए धन्यवादी दिन है।
भनेपछि चर्चमा मान्छे धेरै हुन्छन्, तर विशेष आज्ञा पालन गरेर हिँड्ने चाहिँ केही मात्रै हुन्छन्।
तर मान्छे चाहिँ केही मात्र हुन्छ जसले परमेश्वरलाई भेटेको छ है। अनि येशूको काम चाहिँ उहाँको राज्य चाहिँ विस्तार गर्नु हो होइन। परमेश्वर मानिस भएर यहाँ स्वर्गदेखि आउनुभयो पृथ्वीमा, अनि त्यो उज्यालो हामीलाई दिनुभयो, अनि मद्वारा मेरो सन्ततिलाई, अनि मेरो सन्ततिबाट मेरो परिवारलाई, अनि मेरो समाजलाई, अनि मेरो देशलाई दिने कुरा हो होइन। आज त मान्छेहरू पैसाको लागि सबै कुरा भुलिसकेको छ, संसार पोल्युसन भइसकेको छ होइन। कति कुराहरू छ नि, मान्छेले आजसम्म येशूको कुरा के हो भनेर किन आउनुभयो भन्ने कुरा विश्वास चाहिँ निको बनाउन मात्र आउनुभएको होइन, उहाँले चङ्गाउन मात्र आउनुभएको होइन, उहाँले चाहिँ यो संसारलाई नै स्वर्ग जस्तो बनाउन आउनुभएको हो। त्यसैले उहाँले भन्नुभएको कारण यही हो, परमेश्वरको राज्य तिमीहरूकै बिचमा छ होइन। अनि त्यसको लागि चाहिँ म के आग्रह गर्छु भने यदि कोही विश्वासी हो भने उसले चाहिँ एकदमै गहिरो तरिकाले बाइबल विदहरूसित हुन्छ कि राम्रो राम्रो किताबहरू पढेर हुन्छ कि उसले परमेश्वरको कुरा स्वर सुन्ने गरेर पढ्नै पर्छ।
बुझ्न आवश्यकता छ। विश्वासी हुनु ठुलो कुरो होइन, विश्वासलाई जोगाइराख्नु सबैभन्दा ठुलो कुरा हो। अनि धेरै मानिसहरू चाहिँ आज चर्च आउँछन् होइन, तर चर्च गएपछिको सङ्गत चाहिँ के हो त्यो नै सबैभन्दा ठुलो कुरा हो।
तपाईँले भन्नुभयो येशूको चेला हुने, येशूको चेला कसरी भइन्छ होला
येशूको चेला भन्नाले
र भएपछि के फाइदा? येशूको चेला भएपछि के फाइदा
उहाँले एउटै कुरा भन्नुभएको छ मत्ती 6:33 मा, पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ है। मान्छेलाई चाहिएको संसारमा बस्दा गाँस बास कपास हो है, तर उहाँले त्यसमा थपेर दिन्छु भन्नुभएको छ कि है। तर कसलाई? जसले उहाँलाई पछ्याउँछ है। हामी चाहिँ के गर्छौँ भने हामी आफै कमाएर खान खोज्छौँ क्या। जब खेतमा परमेश्वरको आशिष नहुने भने त्यो फल्दैन धान। यो कुरा हामीले बुझेका छैनौँ है।
भनेको हजुरले भन्नुभयो नि हामी आफै कमाएर खान्छौँ के आफै न के आफ्नो
खानालाई हामी चाहिँ आफ्नै बलबुतीमा हिँड्न खोज्छौँ क्या, तर त्यो होइन। परमेश्वरको शक्तिले गर्न सकिन्छ। हामी कसरी भने जब हामी प्रभुमा हुन्छौँ भने प्रभुको वचन हामीसित भयो भने उहाँले हामीलाई दिनुहुन्छ।
कसरी, त्यो कसरी भनेपछि हामीले मेहनत नगर्ने भन्नुभयो।
किनभने मेहनत गर्नुपर्छ, तर परमेश्वरमा मेहनतद्वारा मेहनत गर्ने हो है।
ए,
तपाईँले आफ्नो अहिले यहाँ जागिर गर्नुहुन्छ भने परमेश्वरमा रहेर मेहनत गर्नु भने त्यो आशिष छ।
परमेश्वरमा रहेर काम गर्नु भनेको कसरी, त्यो व्यवहारमा बताइदिनुहोस् न अलिक कसरी।
जे पनि गाह्रो भने त्यसमा आशिष छ। मतलब कस्तो भने तपाईँले अब मै एउटा कुरा के भन्छु भने म भर्खरै विदेश गएर आएपछि अनि म मेरो परिवारदेखि सेपरेट भएँ होइन, परिवारको स्थितिले गर्दा। अनि मसित 3टा बच्चा थियो, अनि मेरो श्रीमती म थिएँ। अनि मेरो घरमा जम्मा 18,000 भाडा आउँथ्यो, त्यसमा 9,000 मात्र मेरो भाडामा मेरो भागमा पर्थ्यो। अनि 9,000 मात्र पर्थ्यो, तर मेरो बच्चाहरूको फी नै 6,000 थियो है। अनि बच्चाहरूलाई चाहिँ त्यही पनि एउटा राम्रो बोर्डिङ स्कुलमा, सगरमाथा जस्तो स्कुलमा, एक्सपेन्सिभ स्कुल हो पोखरामा होइन, त्यस्तो स्कुलमा मैले पढाइराखेको थिएँ। सबै मान्छेले जिब्रो काटिरहेको थियो, अब यसले कसरी जिउँछ, मेरो आफन्तहरूले, मेरो साथीभाइहरूले होइन, सबैले जिब्रो काट्थ्यो कि यसले कसरी गर्छ, अब यो नेपाली स्कुलमा पढाऊ भन्थ्यो। तर मेरो बच्चाहरू चाहिँ नेपाली स्कुल पढ्न चाहिँ मान्थेन होइन। तर मैले हिम्मत हारिनँ, परमेश्वरलाई धन्यवाद दिएर दिएँ है। तर मलाई कहिले पनि कमी बनाउनु भएन क्या परमेश्वरले। मैले अझ पनि तपाईँले सगरमाथाको स्कुलमा गएर सोध्नुहोस्, मैले ठिक टाइममा पैसा बुझाएको छु
तिनटै बच्चालाई
तिनटै बच्चालाई। अनि ठिक स्ट्यान्डर्डले खाना पनि खुवाएको छु होइन, ठिक तरिकाले हामी पुगेको छ कि। अनि म चाहिँ के गर्छु भने अनि परमेश्वरलाई धन्यवाद दिएर जिउने चाहिँ कहिले पनि अभावमा पर्दैन।
अभावमा पर्दैन,
अनि त्यसपछि मलाई एउटा सानो जागिर पनि गरेँ मैले, जुन चाहिँ 4,000मा मैले यहीँ पनि जागिर सुरु गरेँ है। मलाई सानो जागिरबाट परमेश्वरले दिनुभयो। त्यहाँबाट मलाई उकाल्दै उकाल्दै आज मैले एउटा जेटेक भन्ने कोरियन कम्पनीमा जागिर गरिराखेको छु होइन। किन परमेश्वरमा भरोसा गर्ने मान्छे अलिक कमी बनाउनु हुन्न क्या है। हामी चाहिँ के खोज्छौँ भने मैले त्यतिखेर चाहे भए म विदेश जान पनि सक्थेँ, मेरो साथीभाइहरू थियो, फोन गरेर मेरो परिवारलाई दुःख भयो अब म जान्छु भने म विदेश जान पनि सक्थेँ। तर मैले परमेश्वरमा भरोसा गरेँ कि परमेश्वरले नै मलाई के उद्देश्यले ल्याउनु भएको है। अनि त्यसपछि अनि आज चाहिँ मैले चाहिँ परमेश्वरलाई भरोसा गरेको कारण म सबैभन्दा खुसी के छु भने मैले केही जानेको कुरा मेरो चर्चको भाइ बहिनीहरूलाई मैले शिक्षा दिन पाएको छु है। उनीहरू एउटा टिनेजमा मैले सेवा गर्न मौका पाएको छु। अनि त्यो मलाई मेरो छोराछोरी तिनवटा जति माया लाग्छ त्यति नै तिनीहरूको पनि माया लाग्छ। अनि म के चाहन्छु भने परमेश्वरमा भरोसा गर्ने, उहाँले भन्नुहुन्छ धर्मीजनका छोराछोरीले कहिले मागेर खानु पर्दैन है। किनभने मेरो छोरी चाहिँ एउटा 10 कक्षा पढ्दैछ, ऊ पनि ए प्लसमा पास हुन्छ, ए लिएर आउँछ। मेरो छोरा चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुन्छ, कान्छी छोरी पनि राम्रो छ पढाइ। अनि म के सोच्छु भने यो परमेश्वरको आशिष हो है। मैले मेरो छोराछोरीले पढाउन सक्दिनँ किनभने म नेपाली स्कुलमा पढेको, मेरो बच्चाहरू चाहिँ बोर्डिङमा पढेको, तर पनि केही कुरा सोध्यो भने म जवाब दिन तयार हुन्छु है। किनभने परमेश्वरको आशिषले, परमेश्वरको भरोसा राख्यो भने चाहिँ हामी संसारलाई जित्न सक्छौँ है। हामी संसारमा दौडिने होइन होइन। मान्छेले म अहिले विदेशै गए पनि मेरो 60-70 हजार तलब होला, 1 लाखसम्म मेरो तलब हुन्छ। मेरो साथीहरूले अझै पनि भन्छ त अहिले यहाँसम्म भए भए 2 लाख तेरो तलब हुन्थ्यो भन्छ। तर मलाई त्यो 2 लाख तलब भन्दा नि मेरो बच्चाहरूसित थोरै एकदमै म आनन्दित छु।
समय बिताउनु पाउनुभयो।
अनि म यही प्रार्थना गर्छु मेरो बच्चाहरूलाई बिहान उठेदेखि कि साँच्चै प्रभु तपाईँले यिनीहरूलाई आशिष दिनुहोस् है। त्यही भएर हामी विश्वासी हुनु भनेको चाहिँ क्रिस्चियनको एउटा अहिले तपाईँले भने जस्तो धर्मको लागि होइन, धार्मिकताको लागि जिउने हो है। मैले जति कष्ट गरेर जिउँछु त्यति नै मेरो बच्चाहरूले पनि त्यो कुरा बुझेर भोलि परमेश्वरमा हिँड्न सकोस्,
भनेपछि तपाईँको बोलावट नै यही रहेछ, आफ्नो परिवारलाई हुर्काउने
परमेश्वरमा हुर्काउने। अनि अहिले चाहिँ सानो एउटा सेवकाई भनौँ न टिनेजमा गर्दैछु, यसको लागि परमेश्वरलाई धन्यवाद
तपाईँको चर्चमा। के लाग्छ तपाईँको परिवार जसरी चाहिँ येशू ख्रीष्टमा आउनुभयो, त्यसै गरी तपाईँको परिवार, तपाईँका घरानाहरू अझै कति बाँकी छन्, उहाँहरू पनि आउनु भएको छ कि आउन बाँकी छ अथवा के आउलान् तिनीहरू, के लाग्छ तपाईँलाई?
छ। हामीले त पहिला चाहिँ हामी जब क्रिस्चियन भयौँ सबैभन्दा धेरै त मेरो ससुरालीहरूबाट सतावट थियो है। तर उहाँहरूले चाहिँ तिमीहरू किन क्रिस्चियन बनेको, तिमीहरूलाई त हामीले भित्र्याएको नि छैन यस्तै भन्नुहुन्थ्यो होइन।
के भन्नुहुन्थ्यो उहाँहरूले?
अनि हामीले उहाँ जब मेरो श्रीमतीले चाहिँ मेरो सासू ससुराले सुसमाचार सुनाउँदै सुनाउँदै हामी प्रत्येक वर्ष जान्थ्यौँ, सुसमाचार सुनाउँदै जान्थ्यौँ। अनि उहाँले नै एक दिन विश्वास गर्नुभयो उहाँको सपरिवारलाई है। आज मेरो परिवारहरू सबै क्रिस्चियन भएको छ, सायद मेरो ससुरालीहरू पनि सबै क्रिस्चियन भएका छन्। अनि मैले मेरो सालाहरूलाई पनि क्रिस्चियन फ्यामिलीमै बिहा गराइदिन मैले सकेँ, त्यसको लागि म खुसी लाग्छ। किनभने उहाँहरूलाई चाहिँ हामीले चाहिँ परमेश्वरको बाटो चाहिँ के हो भन्ने कुरा बुझाउन सक्यौँ, सबैभन्दा ठुलो कुरा त्यही खुसी लाग्छ। अनि हामी प्रार्थना गर्दैछौँ तेरो कारणले तेरो घराना बाँच्नेछ है। अनि हाम्रा धेरै घरानाहरू परमेश्वरमा छन् होइन। हाम्रो घरानाको पहिलो प्रभुमा आउने त मेरै दिदी नै हुनुहुन्थ्यो, कर्णदासको आमा रत्न देवी दास हुनुहुन्छ। दिदी चाहिँ प्रार्थनाको योद्धा हुनुहुन्थ्यो। अनि त्यसैले हामीले चाहिँ खोज्ने भनेको परमेश्वरलाई हो। अनि मद्वारा मेरो प्रार्थनाद्वारा मेरो घराना, अब मेरो अहिलेको प्रार्थना यही छ कि घुँडा टेकेर मेरो बाबाको घरानादेखि लिएर मेरो आमाको घरानादेखि लिएर मेरो श्रीमतीको घराना प्रभुमा बाँच्न सकुन् भन्ने हाम्रो परिवारको उद्देश्य छ। अनि मेरो छोरीलाई पनि हामी ससुरालीको चर्चमा गयौँ भने धेरै नाचहरू देखाएर केही कुराहरू देखाएर हामी त्यहाँको बच्चाहरूलाई अझ इन्करेज गराउँछौँ। अनि छोरीले पनि केही सेवकाईहरू गर्छ त्यहाँ।
भनेपछि तपाईँले आफ्नो घरानामा धेरै व्यक्तिहरूलाई चाहिँ प्रभुमा ल्याउने काम गर्नुभयो होइन?
ल्याउने भन्दा ल्याउन त परमेश्वरले ल्याउनु भयो, तर हामीले के देखायौँ, हामीले चाहिँ के भन्यौँ भने उहाँ बाहेक मुक्ति कोही छैन भन्ने कुरामा हामीले, अनि उहाँहरूले चाहिँ यथार्थपन हाम्रो जिन्दगी देखेर पनि उहाँहरू चाहिँ बदल्न तयार हुनुभयो क्या।
के भनेर पहल त तपाईँले गर्नुभयो नि, सुनाउने काम त गर्नुभयो नि।
किनभने यदि मैले चाहिँ यो कुरालाई समेटेर नबसेको भए चाहिँ गाह्रो हुन्थ्यो होला होइन। तर उहाँहरूले देख्नुभयो नि त मेरो कष्टमा होइन। मेरो साला अहिले अमेरिकामा छ, उसले पनि त्यही भन्छ, भेना तपाईँले धेरै दुःख गर्नुभयो होइन, तर आज चाहिँ तपाईँ यति खुसी हुनुहुन्छ भन्ने कुरा हामी सोचेको पनि थिएनौँ होइन, तर परमेश्वरले सबै कुरा गर्नुभएको छ भन्ने पनि खुसी हुन्छ। अनि म पनि के चाहन्छु भने म मेरो तिनवटा बच्चा चाहिँ भोलिको दिनमा चाहिँ मैले जसरी दुःख गरेर जिएको छु त्यही अनुसारले परमेश्वरमा जिउन् भन्ने मेरो आशा त्यही हो भोलिको दिन पनि। किनभने हामीलाई राख्नुभएको पनि त्यसको लागि हो जस्तो लाग्छ मेरो बच्चाहरूको लागि। अनि अहिलेदेखि नै हामीले हाम्रो बच्चाहरूलाई चाहिँ प्रार्थनामा समय बिताउन हामी चाहिँ बढी फोकस गर्छौँ होइन। उनीहरूलाई पनि हामीले सकेसम्म बिहान उठेर एकछिन भयो भने प्रार्थना गर भन्ने कुरा हामी चाहिँ अलिकति म र मेरो श्रीमती उनीहरूलाई अलिकति इन्करेज गरिराखेको हुन्छ।
अनि हजुरले चर्चमा टिनेजहरूलाई केही सिकाउँछु भन्नुभयो होइन, टिचिङको काम गर्नुहुन्छ।
हजुर।
टिनेजहरूलाई अथवा भनौँ किशोर अवस्थामा 19-20 वर्षभन्दा मुनिको, 12-13 वर्षभन्दा माथिको जुन यो अवस्था हुन्छ नि, एकदमै जटिल, एकदमै सेन्सिटिभ समय हो विद्यार्थीहरूको, किशोर किशोरीहरूको। यस्तो समयमा च्यालेन्जिङ के देख्नुहुन्छ तपाईँले तिनीहरूलाई चाहिँ ठिक ट्र्याकमा हिँडाउनुको निम्ति?
अब आफूले पनि टिनेज चाहिँ भोगेरै आएको हो यो होइन, विशेष गरेर। अनि म चाहिँ उनको चाहिँ फरक छ, फरक त छ, तर एज त त्यही हो नि होइन र।
त्यति बेलाको र अहिलेको त फरक छ, समय फरक छ, सबै कुरो फरक छ होइन?
मैले जुन टिनेजमा भोगेँ अहिलेको बच्चाहरूले त्यस्तै हो, एउटा यौवन भन्ने कुरा समय छ। म चाहिँ के चाहन्छु भने हाम्रो टिनेजको बाबु नानीहरूलाई चाहिँ मैले एकदमै धेरै प्रभुको कुरा गर्दिनँ, तर केही मात्रामा गरेर उनीहरूलाई संसारसित तिमीहरूले कसरी जित्न सक्छौ होइन। किनभने टिनेजको लागि सबैभन्दा बच्चाहरूको जीवनमा देखिने चाहिँ सांसारिक अभिलाषा आउँछ कि किनभने टिनेजमा म आफू पनि टिनेजमा भएको कारण मसित मोटरसाइकल नभए पनि म मोटरसाइकल चढेको भान गर्थेँ कि। एउटा समय छ नि त, अब टिनेजमा राम्रो राम्रो लुगा लगाउने, राम्रो खाने होइन, साथीभाइ धेरै भएको त्यस्तो चाहिँ यो बच्चाहरूलाई पनि छ।
इच्छा आकाङ्क्षाहरू धेरै हुन्थ्यो।
त्यही भएर यो संसारिक अभिलाषा एकछिनको लागि हो। परमेश्वरलाई चाह्यो भने त्यो कुरा तिमीहरूलाई ठिक समयमा दिनुहुन्छ होइन, तर त्यसको पछि दौडिने होइन। अहिले तिमीहरूले यही अवस्थामा परमेश्वरलाई पायो भने तिम्रो जीवन पछि चाहिँ राम्रो हुन्छ भनेर चाहिँ उनीहरूलाई धेरै मेरो कोसिस चाहिँ यही हुन्छ होइन। अनि उनीहरू चाहिँ अब सकेसम्म चाहिँ टाइममा नआउने गर्छन् होइन। त्यो टाइममा चाहिँ मैले जो ढिलो आउँछ त्यसलाई नै सञ्चालन गरिदिएर चाँडो आउने बानी बनाउने चाहिँ म कोसिस गर्छु।
अब भविष्यमा तपाईँले येशू ख्रीष्टमा अन्तिम आशा चाहिँ के राख्नु भएको छ?
मेरो आशा चाहिँ के हो भने म चाहिँ जसरी प्रभुमा एउटा अनन्त जीवन पाइन्छ भनेर जुन आशाले म कुरेको छु होइन, त्यसरी नै हरेक विश्वासीले चाहिँ त्यो चाहिँ राख्नुपर्छ है। संसारको कुरा त अब मेटेर जान्छ होइन, संसारको कुरा एकछिनको लागि मात्र हो होइन, तर अनन्त रहने भन्ने कुरा परमेश्वरको कुरा मात्र हो है। त्यही भएर त्यो भएको कारण हामी प्रत्येक विश्वासीले चाहिँ येशूको जीवन महत्त्व तरिकाले बुझेर चाहिँ होइन, भोलिको दिनमा चाहिँ कुनै पनि कष्ट आउँदा होइन त्यतिखेर चाहिँ तयार भएर बस्नुपर्छ भन्ने कुरा म चाहिँ
भनेपछि तपाईँले पनि अब येशू ख्रीष्ट चाहिँ आउनु नै हुन्छ भन्ने निश्चयताको साथ चाहिँ तपाईँ पर्खाइमा हुनुहुन्छ।
निश्चय छ। उहाँ हाम्रो लागि आउनुहुन्छ, हुनुहुन्छ।
अब अन्त्यमा हाम्रो लाइफ न्युज च्यानल हेरेर बस्नुहुने कति दर्शकवृन्दहरू यस्ता हुनुहुन्छ जसले चाहिँ येशू ख्रीष्टलाई चिन्नु भएको छैन र कतिजना यस्ता पनि हुनुहुन्छ जसले चाहिँ येशू ख्रीष्टलाई चिनेर पनि ब्याकस्लाइड हुनुभएको छ। अघि हजुरले भन्नुभयो चाहिँ उहाँहरू चाहिँ होइन यो चाहिँ केवल धर्म मात्र रहेछ, केही पनि रहेनछ भनेर उहाँहरू चाहिँ चर्च आउन छोड्ने, बाइबल पढ्न छोड्ने, होइन प्रार्थना गर्न छोड्ने त्यस्ता व्यक्तिहरू हुनुहुन्छ। यस्तो व्यक्तिहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ तपाईँ एउटा अगुवा भएको नाताले?
म के भन्छु भने म अगुवा त होइन भन्दा पनि केही छ।
भन्नाले टिनेजरहरूलाई सिकाउनुहुन्छ नि त,
म के भन्न चाहन्छु भने परमेश्वरको योजना एउटा छ प्रत्येक मानिससित, त्यो अन्य जाति होस् या विश्वासी होस् है, तर उहाँले चाहिँ विश्वासीलाई धेरै आशा राखेको हुनुहुन्छ है। अनि कहिलेकाहीँ चाहिँ हामी संसारिक अभिलाषाको कारणले हामी परमेश्वरलाई छोड्छौँ है। त्यसैले जब हामी प्रभुमा आएर जब हामीलाई हाम्रो दिनहरू राम्रो हुन्छ नि, त्यतिखेर झन् हामीले परमेश्वरलाई धन्यवादी भएर जिउनुपर्छ है। हामीले यदि यो कुरालाई भुल्यौँ भने होइन, हामी फेरि संसारतिर जान सक्छौँ। त्यसैले हाम्रा दुःखको दिनहरूमा कसरी हामीलाई उद्धार गर्नुभयो परमेश्वरले, त्यो कुरालाई चाहिँ बुझेर होइन, त्यो दिनलाई सधैँ समाइराखेर है, आफ्ना बितेका घटनाहरू र कहिले परमेश्वरले समात्नु भएको, परमेश्वरले कसरी हामीलाई उद्धार गर्नुभयो, त्यो चाहिँ जीवनभर मृत्यु नआउन्जेलसम्म त्यो पक्रेर राख्यो भने चाहिँ। अनि म अर्को कुरा के भन्छु भने विशेष गरेर विश्वासीहरूलाई तपाईँहरूले सङ्गत चाहिँ धेरै समय चाहिँ बाइबलविदहरूसित समय बिताउनुहोस् भन्न चाहन्छु, जसले चाहिँ ज्ञान भएकाहरूसित, जसले चाहिँ परमेश्वरको कुरा अझ निखार्न सकेको होस् है।
भन्नाले बाइबलको ज्ञान भएको व्यक्तिहरू
अनि यो बाइबल चाहिँ तपाईँ जति पढे पनि तपाईँले नमेटिने, प्यास नमेटिने कुरा हो है। तपाईँ जति पढ्नुहुन्छ, जति तपाईँले त्यो कुराको भेदहरू बुझ्दै जानुहुन्छ, त्यति नै आनन्द आउने कुरा हो है। भनिन्छ नि खानामा चाहिँ 6वटा मात्र स्वाद हुन्छ अरे, तर बाइबलमा चाहिँ नवरस छ अरे क्या, 9वटा रस छ अरे यसमा। जति खाए त्यति मिठो, जति खोजेको स्वाद पाउने कुराहरू छ त्यहाँ है। त्यसैले साहित्य, ठुल्ठुला साहित्यहरू मान्छेहरूले त्यही भन्छ कि यस्तो रस हुन्छ भने, तर बाइबलको जस्तो रस जीवन कुनैमा नि छैन। अनि हामीले चाहिँ दिनमा मिनिमम केही न केही समय बाइबलमा दिएर प्रार्थना गर्ने भने उसको जीवन धेरै आशिषित हुन्छ होइन। विशेष गरेर म चाहिँ जसरी येशूले चाहिँ बिहानको पहिलो समय एकान्त समय बिताउनुहुन्थ्यो, त्यसरी नै हरेक विश्वासीले चाहिँ बिहान उठ्ने बित्तिकै केही समय बाइबल पढेर एउटा सानो भजन सजन गाएर परमेश्वरलाई धन्यवादी दिएर उहाँलाई सोध्दै, साँच्चै प्रभु आजको दिन मलाई सुरुवातदेखि तपाईँदेखि गरेको छु, अन्तसम्म मेरो राति घर नफर्कुन्जेलसम्म होस् या कामबाट नफर्कुन्जेलसम्म ओछ्यानमा नआउन्जेल तपाईँको साथमा मलाई राख्नुहोस् भनेर प्रार्थना गर्दै जीवन जिउनेहरूलाई चाहिँ उहाँले हरेक ठाउँमा सुरक्षा दिनुहुन्छ, निराश पार्नुहुन्न।
निराश पार्नु।
अनि यो विश्वासीले तपाईँको पहिलो कामै परमेश्वरसित भेट्ने काम गर्नुहोस्, म त्यही उत्साह दिन चाहन्छु।
हुन्छ नरवीरजी, यहाँले आफ्नो व्यस्त समयको बावजुद पनि लाइफ न्युज च्यानल आफ्नो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, जय मसीह सबैलाई।
दर्शकवृन्द, तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। लाइफ न्युज च्यानल हेर्दै गर्नुभएको छ, कतिजनाले लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूकोसँग म एउटा अनुरोध पनि गर्न चाहन्छु कि कमेन्ट्स गरेर कस्तो विषयमा चाहिँ प्रश्न गर्नुपर्ने हो, यो कुराहरू पनि तपाईँले सुझाव दिनुभयो भने मलाई हेल्प हुनेछ। म त्यही अनुसारको चाहिँ प्रश्नहरू गर्ने प्रयास गर्नेछु। र कति दर्शकवृन्दहरूले चाहिँ यो पनि कमेन्ट गर्नुभएको छ कि नेगेटिभ क्वेसन किन गर्नुहुन्छ। तपाईँ आफै विचार गर्नुहोस्, यदि मैले तपाईँ राम्रो हुनुहुन्छ, सबै कुरामा ठिक हुनुहुन्छ है भनेर उहाँलाई प्रश्न सोधेँ भने उहाँले के भन्नुहोला? तर नेगेटिभ क्वेसन सोद्धाखेरि तपाईँलाई त यस्तो आरोप छ नि भनेर नेगेटिभ क्वेसन गऱ्यो भने उहाँले त्यसलाई प्रस्ट्याउने मौका पाउनुहुन्छ। दर्शकवृन्द, त्यसै कारणले मैले कति नेगेटिभ प्रश्नहरू पनि गर्ने गर्दछु हाम्रो विश्वासीहरूलाई। त्यसकारण यसलाई चाहिँ हजुरहरूले उहाँले खुलाउन पाउने एउटा मौकाको रूपमा लिनुभएको होस् भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। हुन्छ, आजको भिडियो, आजको जीवन साक्षी तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भनेर अनुरोध गर्दै आगामी भिडियो पनि तपाईँहरूको सामु लिएर यस्तै जीवन साक्षीहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।